नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचार। प्रधानमन्त्री कार्की भन्छिन्, रसस्वादन गर्न प्रधानमन्त्री भएको होइन, 6 महिनाभन्दा बढी हामी बस्दैनौं। प्रधानमन्त्री सुशीला कार्कीले आफू रहरले नभई सबैको आवाजका कारण प्रधानमन्त्री भएको बताएकी छिन्। आइतबार बिहान पदभार ग्रहण गर्ने क्रममा सम्बोधन गर्दै कार्कीले प्रधानमन्त्री बन्ने आफ्नो उमेर पनि नभएको बताएकी छिन्। म रहरले प्रधानमन्त्री हुन आएकी होइन, सबैबाट आवाज उठ्यो र म विवश भएँ। रसस्वादन गर्न आएकी होइन, उमेर पनि होइन, उनले भनिन्। उनीले आफूहरू कुनै हालतमा 6 महिनाभन्दा बढी सरकारमा नबस्ने पनि बताएकी छिन्। हामी कुनै हालतमा 6 महिनाभन्दा बढी सरकारमा बस्दैनौं। हाम्रो जिम्मेवारी पूरा गरेर 6 महिनापछि नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवार सुम्पिने अठोट गरेका छौं। मलाई सहयोग गर्नुहोस्, उनले भनिन्। उनले मुलुकमा जुन मुभमेन्ट भयो अथवा कहीँ नभएको र 27 घण्टाको आन्दोलनबाट कायापलट भएको पनि बताएकी छिन्। सुमना श्रेष्ठ भन्छिन्, आई क्विट, गल्तीमाथि गल्ती गरिरहने, त्यसको बोझ हामी सबैले बोक्नुपर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र लामो समयदेखि असन्तुष्ट रहँदै आएकी सुमना श्रेष्ठले पार्टी छोडेको घोषणा गरेकी छिन्। उनले पार्टी परित्यागको घोषणा गर्दै पार्टीको नेतृत्वको कार्यशैलीप्रति गम्भीर असहमति बताएकी हुन्। श्रेष्ठले पठाएको पत्रमा धारणामा भनेकी छिन्, जहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो। त्यति बेलादेखि नै मैले आलोचना गर्दै आएकी हुँ। उनले पार्टी नेतृत्वले कहिले पनि आफ्ना गल्तीहरू स्वीकार नगरेको र आलोचना गर्नेहरूलाई मिडिया ट्रायल गराएको आरोप समेत लगाएकी छिन्। श्रेष्ठले पार्टीले गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ सबैले बोक्नु परेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। उनका अनुसार उनले निरन्तर आलोचना गर्दा पनि कुनै फरक नपरेको र उल्टै मिडिया ट्रायलको शिकार बन्नु परेको छ। यो उनलाई स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मनलाग्दी चलुन्जेल मनलाग्दी गर्नुहोस्, उनले लेखेकी छिन्। मैले पार्टी छोडे। श्रेष्ठले आफ्नो नेपाली काङ्ग्रेस र नेकपा एमालेको तेस्रो पुस्ताका नेताहरूलाई पनि लक्षित गर्दै सुझाव दिएकी छिन्। उनले ती पार्टीका नेताहरूलाई वर्तमान असहज परिस्थितिको प्रमुख कारण उनीहरूको नेतृत्वको बेहोरापन भएको बताएकी। आगजनी तथा तोडफोड गरेको भिडियो सार्वजनिक भएपछि रास्वपा नगर सभापतिले पार्टी छाडे। गत भदौ 24मा भएको तोडफोड र आगजनीका क्रममा संलग्न रहेको भिडियो सार्वजनिक भएपछि रास्वपा पनौतीका नगर सभापति विवेक भट्टराईले पार्टी परित्याग गरेका छन्। पनौती नगरपालिकाभित्र निजी तथा सरकारी सम्पत्तिमा आगजनी एवं तोडफोड संलग्न रहेको भिडियो र फोटो बाहिर आउन थालेपछि नगर सभापति विवेक भट्टराईले पार्टी छोडेको घोषणा गरेका हुन्। भट्टराई काठमाडौँ विश्वविद्यालय कुप्सका ल्याब टेक्निसियन पदमा कार्यरत छन्। 24 गते पनौती नगरपालिकामा मेयर रामशरण भण्डारी, उपमेयर गीता बन्जारा, पूर्व मेयर भीम नेउपाने, क्याप्टेन रामेश्वर थापा, पूर्व सांसद शिव हुमागाई, वडा नम्बर 2 का वडाध्यक्ष पुरुषोत्तम अधिकारी लगायतको घरमा आगजनी, तोडफोड तथा लुटपाट भएको थियो। पूर्व सांसद हुमागाईको पनौतीस्थित घरमा गाडी रास्वपाका नगर सभापति भट्टराईले नै आगो लगाएको भिडियोमा देखिन्छ। पनौती क्षेत्रको आन्दोलनको नेतृत्व उनकै भट्टराईले सम्हाले। डाक्टर सन्दरूक रुइत भन्छन्, हामी बारबरा फाउन्डेसनसँग अहिले हाम्रो सम्बन्ध छैन। बारबरा फाउन्डेसनले जेनजी आन्दोलनको क्रममा आफ्नो संस्था नाम जोडेर भ्रामक र अनर्गल प्रचार गरेको भन्दै आपत्ति जनाएको छ। फाउन्डेसनले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनका विषयमा हामी नेपाल नामक संस्थासँगको सम्बन्धबारे अनर्गल प्रचार भएको भन्दै आपत्ति जनाएको हो। कोभिड महामारीको बेला सहकार्य गरेको तर यो संस्था वा संस्थाका पदाधिकारीसँग कुनै पनि आर्थिक सम्बन्ध नरहेको फाउन्डेसनले जनाएको छ। नागरिकलाई मूल मुद्दाबाट भड्काउने मनसायले फाउन्डेसनको चरित्र हत्या नगर्न फाउन्डेसनका अध्यक्ष डाक्टर सन्दरूक रुइतले आग्रह गरेका छन्। सुधन गुरुङको पत्रकार सम्मेलनमा हंगामा, झण्डै हाताहालको स्थिति। जेजीए अभियन्ता सुधन गुरुङले रिपोर्टर्स क्लबमा गरेको पत्रकार सम्मेलनमा हंगामा भएको छ। गुरुङको अभिव्यक्तिप्रति असन्तुष्ट जनाउँदै केही पत्रकार र अभियन्ताहरू खनिएपछि झण्डै हाताहाल भएको थियो। मृतकको परिवारसँग बसेर सुदनले मिडियामा साक्षात्कार गरेका थिए। पत्रकारले सोधेको प्रश्नमा उत्तर दिइरहेका थिए, तर अचानक उनलाई बाहिरबाट प्रेस मिटमा छिरेका व्यक्तिले सोध्छन्, ठूलो परिवर्तन भयो भन्नुभयो, आज प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभएको छ, 41 जना मान्छे मारेर ल्याएको परिवर्तन यो 6 महिने अन्तरिम सरकारका लागि हो। प्रत्यक्ष कार्यकारीको मुद्दा कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नु भएन छ? तपाईँहरूलाई सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ तपाईँलाई थाहा छ? यसपछि सुदनले सोध्छन्, कहाँसम्म पुगेछ हजुर नै भनिदिनुहोस् न। प्रश्नकर्ता भन्छन्, अब केही दिन पनि हुँदैन, 6 महिनापछि तिनै नेता आउँछन्। सुदनले भन्छन्, हामी फेरि आन्दोलन गर्छौँ, आउन दिन्नौँ, नेताहरूलाई घरबाट निस्किन दिन्नौँ। सुदन यतिमा रोकिँदैनन्, एकछिन ल गाइज भन्दै थप्छन्, मैले मान्छे मारेको होइन नि त। प्रश्नकर्ताको प्रश्न सुदनले रिसाउँछन्, चिच्याउँदै बोल्छन्, 80 वर्षको इतिहासमा यो परिवर्तन भएको छ, यो के यो परिवर्तन होइन र आगलागी हामीले गरेको हो, हामीले सुरुवात गरेको होइन, अन्त्य चाहिँ गरिदिएको हो। त्यसपछि प्रेस मिटमा हङ्गामा मचिन्छ र सबै मान्छे आफ्नो सुरमा बोल्न थाल्छन्। सुदन पेडियमबाट बाहिरिएका छन्।
काठमाडौँ जिल्ला अदालतको सेवा अनिश्चितकालका लागि स्थगित। काठमाडौँ जिल्ला अदालतको काम कारबाही अनिश्चितकालका लागि स्थगित भएको छ। गत सोमबारको आगजनी जिल्ला अदालतको संरचना र कागजात जलेको थियो। जिल्ला अदालतले आइतबार सूचना निकालेर आफ्नो सेवा अनिश्चितकालका लागि स्थगित गरेको जनाएको छ। प्रधान न्यायाधिवक्ता रमेश बडालको राजीनामा स्वीकृत। महाधिवक्ता रमेश बडालको राजीनामा स्वीकृत भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि नै बडालले पनि त्यसै दिनदेखि लागू हुने गरी राजीनामा दिएका थिए। यद्यपि बडालको राजीनामा आज मात्रै स्वीकृति भएको सार्वजनिक भएको छ। बडालको राजीनामा आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति गरेका हुन्। प्रधानमन्त्रीको नियुक्तिसँगै महाधिवक्ताको पनि नियुक्ति गर्ने चलन रहिआएको छ। कांग्रेस सभापतिमाथि बर्बरतापूर्वक आक्रमण भएको कांग्रेसको आरोप। नेपाली कांग्रेसले सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य आरजु राणामाथि अमानवीय र बर्बरतापूर्वक आक्रमण भएको बताएको छ। भदौ 24 गते जेएनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित घरभित्रै रहेका सभापति देउवा र तत्कालीन परराष्ट्र मन्त्री आरजुमाथि प्रदर्शनकारीहरूले कुटपिट गरेका थिए। शेरबहादुर र आरजुमाथि भएको कुटपिट सम्बन्धी भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। देउवा दम्पति अहिले पनि उपचाररत छन्। उपसभापति पूर्णबहादुर खड्काले आइतबार विज्ञप्ति निकालेर लोकतान्त्रिकका लागि जीवनयापन अवचलीन रूपमा सङ्घर्ष गरेका पार्टीका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीका केन्द्रीय सदस्य आरजु राणा देउवामाथिको अमानवीय र बर्बरतापूर्वक भौतिक आक्रमण निन्दनीय एवं भर्त्सना योग्य छ। उहाँहरूको उपचारको क्रममा रहनु भएकोले शिष्ट स्वास्थ्य लाभको कामना गर्छौं भनेर विज्ञप्तिमा उल्लेख गरिएको छ। कर्मचारीले दशैं अगाडि पाउने भए भत्ता र तलब। सरकारको भुक्तानी प्रणाली सुचारू। जेएनजी प्रदर्शनको कारण केही दिन यता रोकिएको नेपाल सरकारको भुक्तानी प्रणाली सुचारू भएको छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेका अनुसार सरकारले भुक्तानी प्रणाली आजदेखि सुचारू भएको हो। उनले असहज परिस्थिति हुँदा रोकिएको भुक्तानी प्रणाली आजदेखि भुक्तानी दिन थालिएको जानकारी दिएका छन्। सरकारको भुक्तानी सुचारू भए लगत्तै सरकारको ढुकुटीबाट तलब भत्ता पाउने सबै कर्मचारीले दशैं अगाडि नै तलब र भत्ता पाउने अवस्था रहेको छ। बौद्धमा रहेको भाटभटेनीबाट 6वटा शव फेला। काठमाडौँ महानगरपालिका 7 बौद्ध स्थित भाटभटेनी सुपर स्टोरमा आधा दर्जन शव भेटिएको छ। पूर्ण रूपमा जलेको अवस्थामा 6वटा मानव कङ्काल भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताएका छन्। शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। जिल्ला कारागार चितवनमा 235 कैदीबन्दी फर्किए। कारागार कार्यालय चितवनबाट फरार कैदीमध्ये 235 जना कारागारको सम्पर्कमा आएका छन्। गत बिहिबार सबै कैदीबन्दीको परिवार र आफन्तलाई सम्पर्क गरिएको थियो। सम्पर्क गरिएका कैदीबन्दी कारागार फर्किन थालेका हुन्। कार्यालयका प्रमुख रविन्द्र प्रसाद ढुङ्गानाका अनुसार अहिलेसम्म 235 जना कैदीबन्दी कारागार फर्किएका छन्। उनले भने, बुधबार बिहान 470 जना कैदीबन्दी कारागारबाट फरार भएका थिए। कारागारमा रहेका 46 महिला कैदीबन्दी मध्ये 27 जना आइसकेका छन्। कारागार फर्किए रवि लामिछाने, कागजी प्रक्रिया सुरु। स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार फर्काउने तयारी भइरहेको छ। कारागार व्यवस्थापन विभागका प्रवक्ता सोमेन्द्र न्यौपानेका अनुसार लामिछाने कारागार पुगिसकेका छन्। ललितपुर प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले पनि रविको कागजी प्रक्रिया पूरा गर्ने काम भइरहेको जानकारी दिएका छन्। जेएनजी प्रदर्शन उग्र बनेपछि लामिछाने नखु कारागारबाट बाहिरिएका थिए। पार्टीका कार्यकर्ता र नेताहरूले उनलाई कारागारबाट निकालेका थिए। नेपाली सेनाको सुरक्षामा रहेका निवर्तमान मन्त्रीहरू निस्किन थाले बाहिर। भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा नेपाली सेनाले सुरक्षा दिइराखेका तत्कालीन मन्त्रीहरू बाहिर निस्किन थालेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूलाई सेनाले सुरक्षामा राखेको थियो भने मन्त्रीहरूलाई पनि सुरक्षा दिएर राखेको थियो। शनिबार बिहान सैनिक सुरक्षाबाट आफूहरू गृह जिल्ला आएको एक निवर्तमान मन्त्रीले बताएका छन्। तोसीमा कार्की भन्छन्, पार्टी छोडिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा पूर्व स्वास्थ्य मन्त्री डाक्टर तोसीमा कार्कीले पार्टी छोड्न लागेको हल्ला निराधार भएको बताएकी छन्। कार्कीले पार्टी छोड्न लागेको भनेर चर्चा चलाइरहेको बेला आइतबार फेसबुक मार्फत आरोपको खण्डन गरेकी हुन्। तोसीमाले पार्टी छोड्यो भनेर भन्न भ्याइसकेछन्, कम्तीमा मलाई त सोध्नुहोस्। तोसीमाले के गर्छन् वा गर्दैनन् भन्नुको साटो देश आज गम्भीर अवस्थामा रहेकोले के गर्छु सक्छु भनेर सोच्नुहोला, उनले सार्वजनिक सञ्जालमा लेखेकी छिन्। कारागारबाट भागेका 4 जना विदेशी कैदीबन्दी पक्राउ। धनुषा प्रहरीले जेलबाट फरार 4 जना विदेशी कैदीबन्दी पक्राउ गरेको छ। 3 जना नाइजेरियन र 1 जना ब्राजिल गरी 4 जना विदेशी कैदी नेपाल भारतको सीमा क्षेत्र 10 गजाबाट पक्राउ परेको हो।
जेनजी आन्दोलनमा 72 जनाको मृत्यु भएको सरकारद्वारा औपचारिक जानकारी। जेनजी आन्दोलनका क्रममा देशभर 72 जनाको निधन भएको सरकारले जानकारी दिएको छ। आज प्रधानमन्त्रीको पदभार ग्रहण कार्यक्रममा यो जानकारी गराइएको हो। प्रधानमन्त्री कार्यालयका अनुसार आन्दोलनकारीतर्फ 59 जना शहीद भएका छन् भने प्रहरीतर्फ 3 जनाको निधन भएको छ। त्यसैगरी कारागारबाट भाग्न खोज्ने 10 जना कैदीबन्दी मारिएका छन्। यसैगरी 163 जना प्रदर्शनकारीहरू घाइते भएर उपचार गराइरहेको र प्रहरीहरू 57 जना उपचाररत रहेका छन्। जेनजी आन्दोलनमा लुटेको फालेको 5 लाख युवकले प्रहरीलाई बुझाए। जेनजी आन्दोलनको क्रममा नयाँ बानेश्वरस्थित राष्ट्रिय वाणिज्य बैंक लुट्ने समूहले फालेको 5 लाख रुपियाँ एक समूहले प्रहरीलाई बुझाएका छन्। ललितपुर घुर भएका सुरेश देउला 5,10,500 रुपियाँ जिल्ला प्रहरी परिसर ललितपुरमा बुझाएका हुन्। ललितपुर।